त्यस्ती पो ठानेछौ तिमीले त मलाई। तिमी मलाई चटक्कै बिर्सन सक्नेछौ र म चाहिँ अनुनय गर्दै रुनेछु र आफूलाई समाप्त गर्नेछु भन्ठानेछौ। अथवा म जोखाना देखाउन पुग्नेछु कुनै बुढी बोजू कहाँ, माग्नेछु जडीबुटीबाट बनाएको कुनै मोहनी ओखती र मन्त्र फुक्न लगाई पठाउनेछु मेरा अमूल्य सुगन्धित रुमालको व्याकुल उपहार तिमीलाई भन्ठानेछौ। पुत्रै सिती म तिम्रो अभिशप्त मनलाई संवेदनले भिजेको आँसु वा हिराईको एक झिल्को सम्मले पनि अनुगृहित गर्ने छैन। म वचन दिनेछु तिमीलाई, म वचन दिन्छु तिमीलाई पीरहरूको बगैँचा छेउ उभिएर। म वचन दिन्छु हुनै नसक्नेलाई पनि सम्भव गराइदिने देवीथानबाट र हाम्रा रातहरूका ज्वाला र तिनका दोहा छेउबाट। तिमीलाई भेट्न अब कहिल्यै आउने छैन म।